आफ्नोलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउनुस्, किनभने यहाँ फुललाई चुडेर पत्थरलाई पूजा गर्ने चलन छ। जिन्दगीमा हरेक चुनौतीलाई मुस्कुराएर झेल्नुहोस्। घाम जतिसुकै तेज किन नहोस्, समुद्र कहिले सुक्ने गर्दैन। हातमा खाली थाल छ भन्दैमा माग्न आए नसम्झनुहोस्। हुन सक्छ कि उसले अरू कसैलाई बाँडेर सकिएको पनि त हुन सक्छ। हाँस्दै गरेको मुहारले सुन्दरता बढाउँछ भने हाँस्दै गरेको कामले पहिचान बढाउँछ। त्यसैले कहिले पनि हाँस्न नभुल्नुहोला, सधैँभरि हाँसिरहनु। रुनु गल्ती होइन, तर एउटै कारणका लागि पटक पटक रुनु यो पनि त सही होइन। आफू लडेपछि आफै उठ्न सिक्नुहोस्। अरू आएर उठाउलान् भनेर अरूको भरोसा नबस्नुहोस्, किनकि उठाउने भन्दा हाँस्ने धेरै छन् यहाँ। आफै डुब्न लागेकाले अर्कालाई तान्न सक्दैनन्। आफै डुब्न लागेकाले अर्कालाई तान्न सक्दैनन्। आफू पौडिन जानेकोले मात्र अरूलाई पार लगाउन सक्छ। असल मान्छेको खोजी नगर्नु, तपाईँ बरु आफै असल मान्छे बन्नु। के थाहा तपाईलाई भेटेर कसैको खोज पो पुरा हुन्छ कि। घमण्ड या अहङ्कारले जित्छौ भने त्यो जित पनि तिम्रो हार हो। यदि प्रेमले हार्छौ भने त्यो हार पनि तिम्रो जित हो। संसारमा महान घटनाहरू तब घटे जब कसैले जस्तो सुकै परिस्थितिमा पनि हिम्मत नहार्ने साहस गरे। जीवन एउटा खेल हो, त्यसैले सधैँ खेलाडी भई खेलिराख, किनभने खेलमा गोल हान्ने खेलाडीहरू नै हुन्छन्, दर्शक होइन।